Good morning DXN.
ESBI थ्योरीको विषयमा रहनेछ। मलाई स्लाइड सो गर्ने अनुमति छ sir? Okay, thank you so much. सम्पूर्णले धैर्य धारणाको साथमा लास्टसम्म बनेर बसेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। मलाई आशा छ तपाईँहरूको यो एकजुटले गर्दाखेरि मलाई तपाईँहरूलाई यो मैले आफूले जानेका केही कुराहरूलाई सेयर गर्नलाई, अनि आज मेरो टपिक रहेको छ, आजको हाम्रो विशेष विषय रहनेछ ESBI थ्योरीको विषयमा। यो कुनै मैले स्पेसल बनाएको होइन, यो चाहिँ रोबर्ट कियोसाकीले लेख्नुभएको बुक्सको माध्यमबाट थोरै हामीहरू आफूले सिकिसकेपछि, पढिसकेपछि यो जानकारीलाई घर घरमा पुर्याउनु पर्छ है, व्यक्ति व्यक्तिमा पुर्याउनु पर्छ है भन्ने थोरै आफ्नो एउटा चाहना भएको हुनाले गर्दाखेरि यो स्लाइडलाई म तपाईँहरूको बिचमा सो गर्न गइराखेको छु। मलाई उम्मिद आशा छ लास्टसम्म हेरेर साथ दिनुहुनेछ, किनभने यो एउटा अलिकति बिजनेस गर्ने चाहने व्यक्तिहरूको लागि विशेष रहनेछ अरूभन्दा पनि। यो चाहिँ यसरी बुझ्नु होला। र दोस्रा, जस्तै मैले अहिले भर्खरै भन्दै गरेको यो चारवटा हामी मानव जातिलाई रोबर्ट कियोसाकीले चार विभाजनमा गर्नुभएको छ, चार भागमा बाँट्नु भएको छ, जसको अर्थ हो यो देख्न सक्नुहुन्छ ESBI theory, हैन? यसरी बुझ्नु होला। यो चार भागमा कसरी हामीलाई चाहिँ चार क्याटेगोरीमा राख्नुभएको रहेछ त भन्ने विषयमा थोरै हामी जान चाहन्छौँ कि अब देख्न सक्नुहुन्छ हजुरले यो चारवटा व्यक्ति भनेको हामीहरू नै हौँ, तर यो देख्न सक्नुहुन्छ ई मतलब इम्प्लोइज हो, बी मतलब सेल्फ इम्प्लोइज, अनि सरी ई मतलब इम्प्लोइज, एस मतलब सेल्फ इम्प्लोइज, बी मतलब बिजनेसम्यान और आई मतलब इन्भेस्टर हो, हैन? यो अधिकतम यहाँ साथीहरू मभन्दा ग्रेट हुनुहुन्छ, मभन्दा सिनियर हुनुहुन्छ, उहाँहरूलाई सबैजनालाई यस विषयमा थाहा होला। तर पनि जो व्यक्तिलाई थाहा छ उहाँहरूको लागि एउटा रिमाइन्डिङ हुनेछ भने जो व्यक्ति नयाँ हुनुहुन्छ उहाँहरूको लागि एउटा नयाँ सिक्ने कि नयाँ चिज सिक्नको लागि मिल्नेछ भन्न चाहन्छु। यो चारवटा क्याटेगोरी झन् देख्न सक्नुहुन्छ। यो जो इम्प्लोइज छ, इम्प्लोइज भनेको तपाईँ हामीहरूले जो व्यक्तिले जब गर्दै हुनुहुन्छ उहाँहरूको क्याटेगोरीको व्यक्तिलाई चाहिँ ई क्वाड्रेन्ट भनेको छ, यानि चाहिँ इम्प्लोइजलाई आउने समस्या अहिले कस्तो कस्तो छ भने अहिले चाहिँ हामीले बिजनेस व्यवसायको कुरा किन गरिराखेका छौँ भनेपछि यो बारेमा हामी क्लियर भयो भने वाकईमा हामीले रिएक्सन गर्नु पर्दो रहेछ भन्ने बुझ्नुहुनेछ है। यो चाहिँ घुमाइ फिराइ जता जौना व्यक्तिले जताबाट कुरा गरे घुमाइ फिराइ कुरा गरे पनि कुरो चाहिँ त्यहीँ जान्छ, हैन? त्यस्तो रहेको हुन्छ। मैले यहाँनिर ई क्वाड्रेन्ट व्यक्तिको कुरो गर्दैछु। इम्प्लोइजलाई आउने समस्या यानि चाहिँ अहिलेको अवधिमा इम्प्लोइजलाई तपाईँ देख्न सक्नुहुन्छ प्रत्येक दिन जनसङ्ख्या बढिरहेको छ। हर साल हामीले देख्न सक्छौँ कुनै पनि कलेज या कुनै पनि स्कुल युनिभर्सिटीबाट त्यहाँनिर बच्चाहरू नयाँ यङ्स्टरहरू आफ्नो डिग्री पुरा गरेर निक्लेका हुन्छन् अनि चाहिँ उनीहरू जब गर्ने तर्खरमा हुन्छन्। कोही 12वीं क्लियर गरेर निक्लेका हुन्छन् भने कोही 10वीं क्लियर गरेर निक्लेका हुन्छन्, कोही पढ्दै नपढेर पनि नोकरीको सिलसिलामा हिँडिराख्नु भएको छ। र त्यस कारणले गर्दाखेरि नोकरी पाउने सम्भावना त त्यत्तिकै कम छ, तर नोकरी पाइसके जसले गर्नु भएको छ उहाँलाई कस्तो कस्तो समस्या आउँछ भन्ने विषयमा पनि हामीले बुझ्न एकदम जरुरी छ। किनकि म विगत लगभग 1996देखि भारतमै कार्यरत छु भनेपछि अहिले मेरो 27-28 सालको रनिङ छ म भारतमा ड्युटी गर्दै गरेको। त्यस कारणले यो अनुभव यो डिएक्सनसँग जुड्न गएको छु, डिएक्सनको साथमा और डिएक्सनको गर्दै जाने क्रममा रोबर्ट कियोसाकीले लेख्दै गरेको किताबमा मैले यो विश्लेषणहरू पाएँ, यी लेखहरूलाई पाएँ र यहाँनिर मेरो चित्त बुझ्यो र म तपाईँहरूलाई सुनाउन गइरहेको छु। जस्तै मानेर चल्नुहोस्, आजको डेटमा कुनै पनि व्यक्तिले जब गर्दैछ, त्यो जब गर्दाखेरि स्टार्टिङमा ऊ एउटा सिङ्गल हुन्छ, ब्याचलर हुन्छ, उसले कमाएको कमाइले ऊ एकदम सेटिस्फाई हुन्छ, खुस हुन्छ, होइन, राम्रो खुसी लाग्छ, किनकि उसलाई त्योभन्दा पहिला स्कुल पढ्दै जाने क्रममा त्यति बेला उसलाई चाहिँ कुनै त्यति पैसा खेलाउने या पैसा पाउने त्यसको हातमा हुँदैन, अनि चाहिँ एकदम स्यालेरी उसको हातमा आउँदाखेरि एकदम खुसी हुन्छ, खुस हुन्छ। तर कुनै पनि इन्डस्ट्रीमा त्यो बेगर सोचे सम्झे घुसिहाल्छ। घुस्दै जाने क्रममा बिस्तारै बिस्तारै त्यो व्यक्तिलाई कस्तो खालको समस्या आउँछ भने, जस्तै कुनै पनि क्याटेगोरी, म अहिले एउटा टेक्निसियन हो, टेक्निसियनको क्याटेगोरीको म कुरो गर्छु। म विगत लामो समयदेखि यो टेक्निसियन लाइनमा काम गर्दै जाने क्रममा मलाई आउने समस्या या कुनै तपाईँले गर्दै गरेको कम्पनीमा त्यहाँनिर कुनै पनि अफसरहरूलाई पनि देख्न सक्नुहुन्छ, जति पनि अफसरहरू, सिनियर अफसरहरू हुनुहुन्छ उहाँहरूको पनि देख्न सक्नुहुन्छ। त्यहाँ यसो हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि सुरुवातमा त्यो व्यक्ति यङ हुन्छ, यङ हुँदाखेरि त्यसलाई जस्तो सुकै काम गराए पनि गर्छ। त्यति बेला उसको पारिवारिक समस्याहरू, घरेलु समस्या त्यति हुँदैन, त्यही स्यालेरी त्यसलाई राम्रो लाग्छ। तर बिस्तारै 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 त्यसलाई चाहिँ त्यो घर गृहस्थीले च्याप्न थाल्छ, होइन, एउटा आर्थिकमा समस्या आउन थाल्छ, उसका छोरा छोरीहरू बिहादान गर्ने, पढाइ लेखाइ गर्ने टाइम आउँछ, त त्यो इन्कम उसलाई कम पर्न जान्छ। त्यस्तै जाने गर्ने क्रममा उसले चाहिँ अझै इन्कम ठुलो गर्नको लागि धेरै मिहिनेत गर्छ, प्रमोसनको लागि खोज तलास गर्छ या अझै टपर बन्ने प्रयास गर्छ। त्यति गर्दै जाने क्रममा त्यहाँनिर त्यो वातावरण कस्तो बन्छ भने एउटै क्याटेगोरीको काम एउटै सेम हो, तर चाहिँ कुनै व्यक्ति एउटा पछि आएको भएर या यङ्स्टर भएको भएर त्यसको स्यालेरी कम हुन्छ भने त्यो जो अलरेडी 10 साल पुरानो व्यक्ति छ त्यो व्यक्तिलाई स्यालेरी धेरै हुन्छ कम्पनीको नजरमा र काम त्यही गर्छ। त्यस कारणले त्यो व्यक्तिमाथि धेरै समस्या आउँछन्। जस्तै कि नोकरीमा छनौटा हुन्छ नि, रोबर्ट कियोसाकीले भन्नुभएको छ हर साल छनौटा भइराखेको छ, हर साल एउटा छटनी भइराखेको छ भन्छ, भइराखेको छ। त्यसमा पनि जब सालमा स्यालेरी बढाउनेको टाइममा सेम प्रोसेस हुन्छ, कुन व्यक्तिलाई निकाल्ने हो, कसको स्यालेरी धेरै छ, त्यो जो जुनियर व्यक्ति छ त्यो सिनियर व्यक्तिको जब सम्हाल्न सक्छ कि सक्दैन, सक्छ भने त्यही स्यालेरीमा सम्हाल्न सक्ने भयो, पाउने भयो, सिनियरको जब खतरामा, त्यस्तो समस्या आउँछ। अनि एजेड भइसकेपछि कस्तो हुन्छ भने त्यसलाई अलिक एजेड भइसकेपछि उसको जिम्मेवारी ठुलो हुन जान्छ, जस्तै घर बनाउने भयो, बच्चाहरूको बिहादान गर्ने भयो, तर चाहिँ ऊ एजले उमेरले बढी भएको हुनाले गर्दा मिहिनेत पहिला जस्तो मिहिनेत गर्न सक्दैन, तर उसलाई बाध्यता हुन्छ, किनकि आफूभन्दा जो न्यू जेनेरेसनका इम्प्लोइजहरू हुन्छ उहाँहरूले के गर्नुहुन्छ, उसले भन्दा जो पहिलाको पुरानो व्यक्ति छ, जो कम्पनीको पुरानो व्यक्ति धेरै स्यालेरी लिने व्यक्तिले भन्दा धेरै काम गरेर देखाउँछ, ट्यालेन्टेड उसमा हुन्छ न्यू जेनेरेसन भएको कारणले। त्यस कारणले गर्दाखेरि त्यो एजेड व्यक्ति अलरेडी जो पुरानो व्यक्तिलाई चाहिँ जबमा समस्या आउने गर्छ और त्यसलाई त्यो व्यक्तिलाई आफ्नो जब बचाउनको लागि, जागिर बचाउनको लागि उसले चाहिँ के गर्न पर्यो, या त चाप्लुसी गर्न पर्यो या अझै मिहिनेत गर्न पर्यो। उमेर पुगिसकेको छ, 40-50 प्लस गइसकेको छ। अधिकतम मैले यस्तो यस्तो व्यक्ति देखेको छु जो रिटायर हुनेको बाद पनि फेरि दोबारा कम्पनीमा मलाई 2 सालको लागि राख्नुहोस् भन्ने पर्मानेन्ट जब गरेका व्यक्तिहरू। त्यस कारणले जब गर्ने व्यक्ति कहिले पनि धनी बन्न सक्दैन भनेर चाहिँ रोबर्ट कियोसाकीले भन्नुहुन्छ। त्यही भएर हामीले जब एउटा जब छोडेर अर्को जब छोड्न त्यो हाम्रो समस्याको समाधान होइन भन्नुभएको छ। हामीले क्वाड्रेन्ट चेन्ज गर्नु भनेको छ, भने कि त्यो लाइन चेन्ज गर्ने भन्नुभएको छ, तब मात्रै सोल्युसन हुन्छ। किनभने कुनै पनि जब तपाईँले चेन्ज गर्नुभयो भने 2 साल 3 सालपछि त्यस्तो समस्या भइराखेको छ। त्यस कारणले जब गर्ने व्यक्ति कुनै पनि व्यक्ति धनी बन्न सक्दैन किसी भी हालतमा। अगर बन्छ त त्यो व्यक्ति बन्छ जो त्यो कम्पनीमा तयार हुने प्रोडक्ट, कुनै पनि सामानको त्यो कुछ टर्नओभरको पर्सेन्टेज छ भने, जस्तै टर्नओभर बेच्दै गर्दाखेरि कम्पनीले सेल गर्दै गर्दा कुछ पर्सेन्ट त्यो व्यक्तिलाई, जस्तै अहिले देख्नु भएको छ नि नेपालमा रवि लामिछानेलाई गोर्खा मिडियाको 15% सेयर थियो भनेर भनिरहेको छ। हो, त्यस्तो पर्सेन्टेज हुनु पर्यो त्यो जबमा, बल्ल त्यो मान्छे धनी बन्न सक्छ, नत्र भने जबमा कुनै पनि व्यक्ति धनी बन्न सक्दैन भनेर चाहिँ रोबर्ट कियोसाकीले भन्नुभएको छ। यो स्योर हो, किनभने हामीले कुनै पनि गभर्मेन्ट जब गरेको व्यक्तिहरूलाई देख्न सक्छौँ, उहाँहरूले चाहिँ गाडी घोडामा जो चढ्नुहुन्छ नि अलरेडी त्यो इएमआईमा छ, ठुला ठुला घर छ नि त्यो अलरेडी इएमआईमा छ। तपाईँको अमेरिकामा योभन्दा पहिला अहिले यति घरहरू चाहिँ लिलामी भएको छ भन्छ, जो कि योभन्दा पहिला कहिले भएको थिएन, यति लिलामी भएको छ भन्छ। कारण के? महँगाई बढ्दै गएको छ, महँगाईको अनुसार जबमा स्यालेरी बढेको छैन, हैन? यो समस्या आउँछ। दोस्रा टाइमको त अब टाइमै छैन, मालिकले छुट्टी दिए मात्रै बल्ल छुट्टी गर्ने हो, हैन? दीपावली हो, दसहरा, दिवाली हो, हैन, भैया दुज हो, या त्यसको बिहाको दिन पनि उसलाई छुट्टी लिनलाई खुद मनमर्जीले छुट्टी गर्न सक्दैन, पर्मिसन लिनुपर्छ। त्यस्तो अवस्था जबकर्ताको हुन्छ, यानि इम्प्लोइजको। अर्को रहेको छ सेल्फ इम्प्लोइज। सेल्फ इम्प्लोइज मैले लेखेको छु, यो चाहिँ एउटा स्वयं व्यवसाय रोजगार भनिन्छ यसलाई, स्वयं रोजगार, खुदको रोजगार। यसमा चाहिँ थुप्रै हुनुहुन्छ, जस्तै कि किराना पसल भयो, होइन, या मेडिकल स्टोर भयो, कुनै पनि होटल व्यवसाय भयो, या कुनै सानातिना अब रेडी लगाउनुहुन्छ, या कुनै पनि एउटा तपाईँको चाहिँ मेडिकल स्टोर भयो, डक्टर भयो, होइन, लोयर भयो, सबै यसमा आउँछन्। यो चाहिँ यिनको पासमा हामीहरूको भन्दा केही पैसा चाहिँ अलिकति हुनसक्छ, तर चाहिँ समय भने यहाँहरूको पास पनि पटक्कै छैन। किनकि समय यहाँहरूको झन् कस्तो हुन्छ, बिहान छिटो खोल्न पर्ने, बेलुका अबेला बन्द गर्नुपर्ने, त्यस्तो समस्या छ। चाहे अझै कुनै चाडपर्व आयो भने त बिहान छिटो खोलेर राति अबेला 10, 11, 12 बजेसम्म खोल्नुपर्ने, त्यस्तो अवस्था। यो चाहिँ सेल्फ इम्प्लोइज यानि चाहिँ स्वयं रोजगार, जसको चाहिँ खुदको एउटा खुद्रा व्यापार भनौँ उहाँहरू त्यस्तो सिचुएसन छ। त्यस कारणले समयको उहाँहरूलाई पनि एकदमै अभाव छ। अनि दोस्रा कुरा चाहिँ पैसो भनेको यहाँहरूलाई कसरी आउँछ, दुकान सटर खुल्यो त पैसा आउँछ, दुकान सटर बन्द पैसा बन्द। त्यस कारणले त्यहाँ पनि एउटा प्यासिभ इन्कम छैन। त्यस कारणले यो दुईटै क्याटेगोरीमा हुन त ए जो ई क्वाड्रेन्ट यानि चाहिँ इम्प्लोइजलाई भन्दा सेल्फ इम्प्लोइजलाई केही पैसाको बढी हुनसक्छ, अलि ठिकै राम्रो उहाँहरूको व्यवसाय छ भने त्यसरी जान सकिन्छ, हैन। किनकि यहाँनिर यो सेल्फ इम्प्लोइजमा तपाईँको डक्टरहरू पनि आउन सक्नुहुन्छ, हैन, यही क्याटेगोरीमा आउनुहुन्छ, लोयरहरू पनि यही क्याटेगोरीमा आउनुहुन्छ। उहाँहरूको पैसा हुन्छ तर समय हुँदैन, फ्यामिलीलाई दिनको लागि पटक्कै समय हुँदैन, हैन। कसै मानेर चल्नुहोस्, राति 2 बजे राति पनि कल गर्यो भने इमर्जेन्सी केस छ, यहाँ एउटा मान्छे एकदमै सिरियस छ, ल आउनु पर्यो भनेर उहाँ चाहिँ नर्सले कल गर्यो भने तुरुन्तै राति पनि उठेर जानुपर्ने, त्यस्तो डक्टरको हालत सिचुएसन छ। तर फ्यामिलीको लागि दिनलाई टाइम छैन, पैसा भएर के गर्ने। अब बी क्वाड्रेन्टमा जानुहोस्, तपाईँको बी क्वाड्रेन्ट मतलब बिजनेसम्यान हो। बिजनेसम्यान भनेको एउटा ठुलो एउटा कम्पनी मानेर चल्नुहोस्, जसले टिमवर्क काम गर्छ, होइन, टिमवर्कको साथमा काम गर्छ। ठुलो कम्पनी खोलेको छ, उसले चाहिँ एउटा इन्चार्ज राखेको छ, इन्चार्ज मुनि सुपरभाइजरहरू छोडेको छ, सुपरभाइजर मुनि कन्ट्र्याक्टरहरू छन्, कन्ट्र्याक्टर मुनि लेबरहरू छन्। भनेपछि यो त्यो के भयो त, एउटा टिम वर्क भयो, हैन। टिम वर्क भनेपछि ठुलो नेटवर्क छ त्यसको। त्यस कारणले गर्दाखेरि यो बी क्वाड्रेन्टको व्यक्तिको पासमा पैसा पनि छ र टाइम पनि छ। यसैलाई भनिन्छ प्यासिभ इन्कम, हैन। प्यासिभ इन्कम, किनकि इन्कम भनेको दुई क्याटेगोरीको हुन्छ, passive income or active income. हामीले एउटा जबकर्ताले गर्ने भनेको एक्टिभ इन्कम हो, जबसम्म काम गरिन्छ तबसम्म पैसा छ, काम गरिँदैन पैसा छैन। त्यस कारणले यो बिजनेसम्यान बी क्वाड्रेन्ट जो व्यक्ति हुन्छ, बिजनेसम्यानले चाहिँ एउटा टिम वर्कको साथमा काम गर्ने भएको हुनाले गर्दाखेरि टाइम फ्रिडम पनि छ, मनी फ्रिडम पनि छ, उहाँलाई खुल्ला एउटा प्यासिभ इन्कम छ, हैन।
त्यस कारणले मन चाहे उहाँ कम्पनी आओस्, कम्पनीमा आऊ या नआऊ हैन, या चाहिँ ऊ कहीँ लम्बे टुरको लागि जाओस्, तर रेगुलर उसको पास पैसा आउँछ। त्यस कारणले गर्दाखेरि यो बिजनेसम्यान बन्नलाई फेरि कुनै चान्चुने कुरा छैन, किनकि करोडौँको त्यहाँ लगानी लगाउनु पर्ने हुन्छ, कहीँ करोडौँ। त्यही भएर तपाईँ हामीले त्यहाँसम्म पुग्न सम्भव छैन। अब मानेर चल्नुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ, आई क्वाड्रेन्टमा देख्न सक्नुहुन्छ इन्भेस्टर। इन्भेस्टर भनेपछि त्यो पनि सेम एउटा धेरै ब्याङ्क ब्यालेन्स भएको व्यक्ति, सेभिङ भएको व्यक्ति, जसले कुनै पनि कम्पनीलाई या कुनै पनि एउटा फाइनेन्सरलाई उसले चाहिँ आफ्नो पैसा इन्भेस्ट गरेर जो डिल हुन्छ, जो उहाँको डिल भएको छ त्यो आधारमा उहाँहरूले चाहिँ मन्थली इन्कम हो या सालाना इन्कम हो, त्यो चाहिँ उहाँहरूले आइरहन्छ। उहाँलाई पनि टाइम फ्रिडम छ और मनी फ्रिडम पनि छ। तर यो दुवै कुराहरू भन्दै जाने क्रममा हामीले अब यसमा हामीलाई इम्प्लोइजमा पैसो पनि छैन, टाइम पनि छैन। यहाँ सेल्फ इम्प्लोइजमा इम्प्लोइजलाई भन्दा केही गुणा ज्यादा पैसा छ, तर टाइम पटक्कै छैन त्यहाँ, हैन। अनि त्यसपछि बिजनेसम्यान, बिजनेसको काम हामीले गर्नै सक्दैनौँ, बी क्वाड्रेन्टको काम हामीले गर्नै सक्दैनौँ, त्यति हाम्रो पास पुँजी नै छैन। आई क्वाड्रेन्टमा हामी जानै सक्दैनौँ इन्भेस्टरको जग्गामा, त्यति हाम्रो पास पुँजी छैन। भनेपछि अब हामीलाई त मन पर्यो यो आई र बी र आई जो क्वाड्रेन्टमा व्यक्तिहरू हुनुहुन्छ त्यो लेभलको एउटा मतलब कि जिन्दगी चाहियो, हैन। त्यो किसिमको जिन्दगी हामीलाई पसन्द लाग्छ। कति बेला सुत्ने मन लाग्यो मलाई, ड्युटीमा जान मन लागेन, हैन, काममा जान मन लागेन, सुत्यो। कति बेला घुम्न मन जान लाग्यो, घुम्यो, घुम्न गयो। फ्यामिलीसित इन्जोय गर्न छ, फ्यामिलीसित इन्जोय गर्न लाग्यो, हैन। त्यो चाहना सबैको हुन्छ, तर हाम्रो त्यो लेभलमा हामी छैनौँ। हामी गर्दैछौँ नोकरी, हैन, जब गर्दैछौँ। जब गर्ने व्यक्तिलाई त्यो साह्रै सुविधा हुँदैन। भनेपछि हामी के गर्ने अब? भनेपछि हामीले सबैभन्दा पहिला के बुझ्न पर्यो त? अब हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, मैले केही रोबर्ट कियोसाकीकै किताबमा भएकाहरूलाई फोटो खिचेर तपाईँको बिचमा राखेको छु। हामीहरूको पैसा कहाँनिर जाँदै रहेछ त, किन हामी नबुझेर हामीले चाहिँ धनी बन्न नसकेको रहेछौँ त भन्ने विषयमा यहाँनिर तपाईँहरूलाई थोरै स्पष्ट बनाउन चाहन्छु। यो देख्न सक्नुहुन्छ, रोजगार यानि चाहिँ एउटा दिहाडीदार मान्छेको कमाइ कहाँ गइरहेछ, रोजगारबाट आयमा इन्ट्री भएको छ, त्यो एरोलाई देख्न सक्नुहुन्छ, रोजगारबाट आयमा इन्ट्री भएको छ अनि व्ययबाट बाहिर निक्लेको छ। यो एरोलाई हेर्नुहोस्, व्ययबाट बाहिर निक्लेको छ। के केमा खर्च भएको छ? कर, भोजन, भाडा, कपडा, मनोरञ्जन और यात्रा, हैन, यतिमा नै खर्च भएको छ। भनेपछि यहाँनिर तल देख्न सक्नुहुन्छ यो दायित्व र सम्पत्ति भन्ने कोलममा त पुगेकै छैन, हैन। यो विषयलाई हामीले एकदमै बुझ्न जरुरी छ। अब अर्को स्लाइडमा तपाईँहरूलाई म थोरै सम्झाउने प्रयास गर्नेछु। अब यो हेर्न सक्नुहुन्छ, यो मिडल क्लास व्यक्तिहरूको, मध्यवर्गीय मानिसहरूको नगद प्रवाह ढाँचा भनेको छ है। यो हेर्न सक्नुहुन्छ, यो मिडल क्लास मध्यवर्गीय व्यक्तिहरूको रोजगारबाट भित्र एन्ट्री गर्यो आयमा, आयबाट व्ययमा आयो, व्ययबाट कहाँ गएको छ? दायित्वमा गएको छ। हेर्नुहोस्, कतिजना व्यक्तिलाई लाग्छ कि मेरो घर सम्पत्ति हो, कतिजना व्यक्तिलाई लाग्छ कि मेरो कार सम्पत्ति हो, मेरो फर्निचर सम्पत्ति हो, मेरो आलमारी, मेरो मोटरसाइकल, होइन, मेरो कुर्ची, जति पनि यी चिजहरू छ, कतिजना व्यक्तिलाई लाग्छ कि मेरो यो सम्पत्ति हो। यदि सम्पत्ति ठान्दै हुनुहुन्छ भने त्यो भ्रममा नपर्नुहोस्, त्यो तपाईँको सम्पत्ति होइन, दायित्व हो। किनभने हामीले जति पनि मिडल क्लास व्यक्तिहरूले खर्च गर्ने भनेको टोटली दायित्वमा गरेको कारणले हामी आज गरिब व्यक्ति गरिबै बनिरहेका छौँ या अमिरीको तर्फ हामी गएकै छैनौँ, हैन, अमिरीको तर्फ हामी गएकै छैनौँ। यो बुझ्न एकदम आवश्यकता छ, किनकि यो धनी मान्छेहरूले यो चिजको उहाँहरूलाई स्पष्ट थाहा छ, दायित्व के हो र सम्पत्ति के हो। सम्पत्ति धनी व्यक्तिहरूले त्यही चिजलाई भन्छ जहाँबाट दुई पैसा इन्कम आउँछ। हेर्नुहोस् है, यहाँनिर त हामीले त त्यो सम्पत्तिवाला कोलममा त हाम्रो एरो नै गएको छैन, त्यहाँ लाइनै पुगेको छैन, त त्यहाँबाट इन्कम कहाँबाट आउँछ हाम्रो? हामीले त सम्पत्ति भन्दै घर बनाउँदै, सम्पत्ति भन्दै कार ल्याउँदै, सम्पत्ति भन्दै बाइक ल्याउँदै, होइन मोबाइल ल्याउँदै खर्च गरी यही सम्पत्ति के अरे दायित्ववाला कोलममा खर्च गरिरहेको छ, यो सम्पत्ति भन्दै खर्च गरिरहेको छ, दायित्व रहेछ यो त, होइन? फेरि गएको कहाँ छ पैसा भनेको छ, थाप्ला समाएको छ, होइन, टेन्सन परेको छ, ल त्यस्तो छ अवस्था, होइन? यो बुझ्न एकदम आवश्यकता छ। अब यहाँनिर इन्भेस्ट गर्नु पर्यो नि यो सम्पत्तिवाला कोलममा, कहिले गर्ने हामीले? किनकि इन्भेस्ट गर्नु त पैसा छैन, कहाँबाट जब बच्दै बच्दैन कहाँबाट गर्ने इन्भेस्ट? त्यस्तो सिचुएसन छ क्या अहिलेवाला। जब बच्दै बच्दैन गर्ने कसरी? अब कसै व्यक्तिलाई होइन इन्भेस्ट गरौँ न भन्नुभयो भने कहाँको इन्भेस्ट गर्ने कुरो गर्नुहुन्छ, बच्दै बच्दैन पैसा, कहाँबाट इन्भेस्ट कुरो गर्नुहुन्छ भन्नु, होइन? अब यहाँ चाहिँ यो क्लियर हुनु पर्यो हामी, हेर्नुहोस्। त्यही भएर यो चिजलाई एकदमै बुझ्न जरुरी छ। अब म यसको बारेमा अझै डिटेलमा अलिकति पछि जानेछु। जस्तै अब धनी व्यक्तिहरू धनी किन बन्छन् त भन्ने विषयमा पनि यहाँ थोरै एउटा स्लाइड देखाउँछु। ल हेर्नुहोस्, धनी व्यक्तिहरूको यो धनी व्यक्तिको प्याटर्न हो। हेर्नुहोस् यो के छ, आएको जो कोस्ट छ त्यो ठुलो छ र व्ययको कोस्ट पनि सानो छ, मतलब खर्चको कोस्ट सानो छ, मतलब आउने रकम ठुलो छ, खर्च सानो छ। अनि दायित्वमा उसले खर्च एकदम मात्रै गरेको छ, एउटा नर्मल गरेको छ। हेर्नुहोस्, दायित्व भन्ने जो डेली वेज युज हुनेवाले चिजहरूलाई दायित्व भनिन्छ, किनकि घरले तपाईँलाई खर्च गराउँछ, हालाकि पैसा दिँदैन। यदि रेन्टमा दिनुहुन्छ भने चलो त्यो मान्छु कि त्यो एउटा सम्पत्ति को मान्न सक्नुहुन्छ। कुनै घर ल्याएर त्यसलाई रेन्टमा दिनुहुन्छ भने त्यसलाई सम्पत्तिवालामा गिन्न सकिन्छ, तर बस्दै गर्नु भएको छ भने त्यसलाई दायित्व भनिन्छ, सम्पत्ति मानिँदैन। किनकि भोलिका दिनमा एक वर्ष दुई वर्षपछि त्यसलाई पनि डेन्टिङ पेन्टिङ गर्नुपर्ने हुन्छ, कुनै खराबी हुन्छ, होइन, प्लग खराब हुन्छ, टुटी खराब हुन्छ, के फुट्छ टुट्छ, होइन, त्यसलाई ठिक गर्नुपर्ने हुन्छ। बाइक ल्याउनुहुन्छ त्यसलाई सर्भिस गराउनु पर्ने हुन्छ, गाडी ल्याउनुहुन्छ त्यसलाई सर्भिस गराउनु पर्ने हुन्छ, तेल हाल्नुपर्ने हुन्छ, होइन। त्यो दायित्वले खर्चै गराउँछ, हामीलाई पैसा दिँदैन। के धनी व्यक्तिहरूले सम्पत्तिवाला कोलममा पैसा लगाएर उनीहरूले चाहिँ पैसाबाट पैसा कमाएर फेरि उहीँ फेरि रिपिट गरिराखेको छ। हेर्नुहोस्, धनी व्यक्ति अझै धनी बनिराखेको छ है। त्यसरी हामीले बुझ्न पर्यो। अब अघि मैले भन्दै गरेको शब्द जस्तै कि अब यो चाहिँ इन्भेस्ट गर्ने कुरो गरिराखेको थिएँ मैले, एउटा स्लाइड और छ, यो देख्न सक्नुहुन्छ। यो धनी व्यक्तिहरूको प्याटर्न हो। आय सम्पत्तिमा, सम्पत्ति एउटा इन्भेस्ट गरेर, इन्भेस्ट गरेपछि चाहिँ आयमा गएको छ, अब त्यो रिटर्न हुन्छ, होइन। अर्को स्लाइडमा मैले देखाइसकेँ। अब मैले अघि भने जस्तै एउटा अब हामीलाई चाहिएको छ एउटा प्यासिभ इन्कमको, एउटा धनी व्यक्ति बन्नेको, यहाँनिर मैले भनिराखेको अघि भन्दै गरेको शब्द थियो इन्भेस्ट गर्नेको पैसा छैन भन्ने कुरो आइराखेको थियो। इन्भेस्ट गर्ने जब हामी पास पैसा छैन भने हामीहरूको लागि एकदमै ठुलो गोल्डन अपर्च्युनिटीको रूपमा तपाईँ हामीले मान्न सक्छौँ र बुझ्न सक्छौँ। यो 21औँ सदीको एउटा लोकप्रिय व्यवसाय डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई हामीले एउटा इन्भेस्टको रूपमा या नै एउटा बिजनेस क्रेडिट गर्ने सिस्टम त्यहाँनिर पाएका छौँ। त्यस कारणले हामीले इन्भेस्ट गर्न पैसा छैन, ठिक छ, मान्ने हो, जान्ने हो, होइन, तर त्यही व्यक्तिहरूले चाहिँ आफ्नो ब्रान्डलाई चेन्ज गरेर डिएक्सनका प्रोडक्टहरूले हामीले सेवन गर्यो भने, सिस्टमलाई फलो गर्यो भने त्यो एउटा इन्भेस्ट हो, होइन। एउटा घरमै युज हुने प्रोडक्टलाई हामीले ब्रान्ड चेन्ज गऱ्यौँ, त्यसमा साथमा के भयो त, पैसा एक्स्ट्रा पैसा हामीले लगाउनु परेन, त्यही डेली वेज युज हुने प्रोडक्टलाई हामीले ब्रान्ड चेन्ज गरेर डिएक्सनका प्रोडक्ट ल्यायौँ, त्यो कहाँ गयो, यो सम्पत्तिवाला कोलम यानि चाहिँ इन्भेस्टमा गयो। बुझ्नुभयो? इन्भेस्ट पनि कस्तो इन्भेस्ट, प्रोडक्ट खाए बापत स्वास्थ्यलाई एउटा मजबुत बनाउन सक्यो, शरीरलाई मजबुत बनाउन सकियो, साथमा तपाईँलाई त्यहाँ चाहिँ एउटा सिस्टम दिआयो जो इन्भेस्ट गरिएको बराबरको सिस्टम दिआइयो, जसले गर्दाखेरि हामी इजिली यो सिस्टम व्यवसायलाई अगाडि बढाउन सक्छौँ। र साथमा हामीले चाहिँ यो मैले अघि भन्दै गरेको एउटा प्यासिभ इन्कम गर्ने व्यक्ति, यो बिजनेसम्यान जस्तै बी क्वाड्रेन्टमा भएको बिजनेसम्यानले पाउने सुविधा, ऐस र आराम जो छ नि, जस्तै कि कुनै टाइम ऊ कम्पनीमा जान सक्दैन या भ्याउँदैन, मन लागेन उसलाई, फ्यामिलीसित घुम्न जान मन लाग्यो होइन, किसी कारण बिमारी हस्पिटलमा बसिराखेको छ, सुतिराखेको छ, फेरि पनि उसको दिन रात पैसा आएको हुन्छ। त्यो सिस्टम हामीले डिएक्सनलाई यदि हामी डिएक्सनको प्रोडक्टको माध्यमबाट जहाँबाट हामीले इन्भेस्टको अघि कुरो गरिराखेको थियो, त्यो सिस्टममा हामी यो जो देखेका छौँ नि सम्पत्तिवाला कोलममा, त्यो सम्पत्तिवाला कोलममा जानी अन्जानी हामीले त्यहाँनिर इन्भेस्ट गरिराखेका हुनेछौँ। त्यसरी म चाहिँ डिएक्सनलाई बुझ्छु। र डिएक्सन यो रोबर्ट कियोसाकीले लेख्दै गरेको किताबबाट हामीले धेरै कुराहरू सिक्न पाइन्छ। तपाईँहरू यदि वाक्कैमा यो क्षेत्रमा टिक्न चाहनुहुन्छ भने यो किताबहरूलाई पढ्नुहोस्, किनभने जसले बिजनेस र जबको डिफरेन्सलाई बुझ्न सकेन त्यो व्यक्तिले यो डिएक्सनमा टिक्न सक्दैन। या त ऊ एकदमै धनी होला, अलरेडी धनी होला, या उसले चाहिँ किनेर रेगुलर किनेर खानलाई उसको पास पैसा होला तब टिक्ला, होइन भने किनकि बिजनेस गर्ने पर्पसले आएको छ भने ऊ चाहिँ यदि बुझेको छैन भने ऊ टिक्दैन। किनकि किनेर खाना भनेको त केही समय किनेर खाला होइन, फेरि कति बेला पैसा नहोला खाने छैन, त्यस्तै गर्छ अनि फेरि छोडिदिउँ भन्छ, फेरि उसले खानै छोडिदिन्छ। त्यस्तो सिचुएसन आउन सक्ने पुरा पुरा सम्भावना हुन्छ। किनभने यी चिजहरूलाई हामीले यो रोबर्ट कियोसाकीले लेख्दै गरेको किताब घर घरमा यो किताब पुग्नुपर्छ। हर 10वीं क्लास पढ्दै गरेको बच्चाको ब्यागमा त्यो किताब हुनुपर्छ भनेर उहाँले बाहिरबाटै नै लेख्नु भएको छ। अनि त्यो किताब चाहिँ कुनै चान्चुने किताब होइन, वर्ल्डमा टप 10मा बिक्नेवाला किताब हो, जो कि बिजनेसम्यानहरूले पढ्ने किताब, जो तपाईँ हामी जस्तो एउटा मिडल क्लास व्यक्तिले पनि त्यसको विश्लेषण गरिराखेका छौँ। किन त्यो कहाँसम्म, किन त्यो किताब पढ्न हामी पुग्यो त? डिएक्सनले गर्दा। डिएक्सन एउटा बिजनेस गर्ने क्षेत्र रहेछ। त्यो बिजनेसलाई हामीले रेगुलर बिजनेसमा टिकिरहनको लागि यस्ता खालका किताबहरू पढ्नु पर्दो रहेछ, बुझ्नु पर्दो रहेछ। तब मात्रै हामी चाहिँ के अरे जहाँनिर टिक्यो भने सिक्छौँ पनि र सिक्यो भने बिक्छौँ पनि भन्ने चाहिँ यो किताबहरूले हामीलाई चाहिँ स्पष्ट पार्छ। र मेरो आजको टपिक कस्तो लाग्यो, खासै मैले धेरै समय त लिएन, तर पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। र सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु जति पनि यहाँनिर पार्टिसिपेन्ट हुनुहुन्छ, लास्टसम्म साथ दिनुभयो, उहाँहरूको लागि विशेष विशेष धन्यवाद भन्न चाहन्छु।